2036 साल एसएलसी समूहको पुनर्मिलन कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। पुनर्मिलन कार्यक्रमका सभा अध्यक्ष हुनुहुन्छ दानबहादुर बुढाथोकी ज्यूलाई मैले आसन ग्रहण गर्न आग्रह गर्दछु। अनि हाम्रो चाहिँ नि प्रमुख अतिथि हुनुहुन्छ हाम्रो सर, हामीलाई चाहिँ नि पढाएर यो स्थानमा पुर्याउनु भएको सर आज चाहिँ नि मौकाले आसन ग्रहण गर्नलाई चाहिँ नि सौभाग्य मिलेको छ हामीलाई। र त्यसैले म चन्द्रकान्त लम्साल सरलाई प्रमुख अतिथि आसन ग्रहण गर्न अनुरोध गर्न गइरहेको छु। म धेरै बोलेको छुइनँ। 2036 सालमा एसएलसी दिएका दाजुभाइ दिदीबहिनीहरूलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्न गइरहेको छु। पहिला सरलाई चाहिँ नि अध्यक्ष सरलाई माला चाहिँ र अबिरले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो दानबहादुर सर अतिथि हाम्रो चन्द्रकान्त सरलाई
सम्मान
सभाध्यक्षले
माला र अबिर लगाइदिन अनुरोध गरिरहेको छु, लगाइदिनु हुन अनुरोध छ।
ल ठिकै छ।
ल।
हरिप्रसाद पाण्डे सरलाई स्वागत मन्तव्य गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद म्याडम। आज हामी एउटा असाध्यै रमाइलो क्षणमा उपस्थित भएका छौँ। 2036 सालमा यसै नारायणपुर माविमा एसएलसी दिएका हामी साथीभाइहरूको मिलन कार्यक्रम आयोजना भएको छ। यो मिलन कार्यक्रमको सभाध्यक्षता गरिरहनुभएका आदरणीय सभाध्यक्ष दानबहादुर बुढाथोकीज्यू, जसले यो आयोजना योभन्दा पहिले पनि एकपटक छोटो मिठो रूपमा गरेर यो कार्यक्रम जन्माउनुपर्छ भन्ने कन्सेप्ट राख्नु भएको छ। सर्वप्रथम म दानबहादुर बुढाथोकीज्यूप्रति एकदमै कृतज्ञता व्यक्त गर्दै अध्यक्षता गरिरहनु भएको छ, उहाँप्रति गएँ। र यसै गरी आजका श्रद्धेय प्रमुख अतिथि हामीलाई यही नारायणपुर स्कुलमा 10 कक्षामा अङ्ग्रेजी विषय पढाएर आज हामीलाई यो अवस्थामा विभिन्न कालखण्ड पुरा गर्दै यहाँसम्म ल्याउनु हुने आदरणीय हाम्रा गुरु चन्द्रकान्त लम्सालज्यू। र यसै गरी हामी 2036 सालमा यही विद्यालयको प्राङ्गणमा घाँस ओखल्नेदेखि लगेर शुक्रबारको दिन कोठा लिप्नेदेखि लगेर हरेक गतिविधिमा एक्टिभ भएर गर्दै हामी चाहिँ बाल्यकाल बितायौँ। त्यसपछि विभिन्न कालखण्डमा यहाँबाट निस्किसकेपछि कुनै कहाँ जानुभयो, कोही कता जानुभयो, अहिले कतै कोही विदेश पनि हुनुहुन्छ। र यो गर्दाखेरि के लाग्यो भने अब सबैको समावेशी के अरे समावेश उसले गर्दाखेरि सद्भाव बढ्दो रहेछ। र आज दानबहादुर बुढाथोकीज्यूलाई फेरि पनि मैले अन्तस्करणदेखि नै नमन गर्छु। अब केशर सर हुनुहुन्छ, ऊ अब हाम्रो केशव मजगैया जो अहिले फोटो लिइरहनु भएको छ, उहाँले फेसबुकमा यति धेरै मेटरहरू बनाएर हामीलाई बुढो भएर छाला चाउरी परेको, गालाभित्र पसेको, एकदम पुक्क परेको 10 कक्षामा पढ्दाखेरिको फोटो कस्तो छ त्यस्तो फोटो डिजाइन गरेर फेसबुकमा हालिदिनु भएको छ। ट्याक्क पारेर हेर्दाखेरि ए भन्ने हुन्छ। अनि एक्टिभनेस भने हो कि यो मान्छे जति सक्रिय भयो त्यसको लाइफ चाहिँ 2 दिन भए पनि बढ्छ, निष्क्रिय भएर बस्यो भने त्यसको लाइफ चाहिँ घट्छ, आयु घट्छ। आयु बढाउने हाम्रो दानबहादुर बुढाथोकीज्यूले यो पतञ्जलीको लागि यत्रो हल आफ्नो निजी खर्चमा आफ्नै घरको माथि तला थपेर योगलाई हस्तान्तरण गरिदिनु भएको छ। अब यी सबैलाई ल्याएर एक्टिभ बनाउनु भएको छ। बिहान बिहान आएर यहाँ सुवाफुवा गरेर सबै गर्दै मादल छ, सबै छ, एक्टिभ हुँदो रहेछ। मान्छे एक्टिभ भयो भने 2 दिन पनि आयु बढ्दो रहेछ। निष्क्रिय भएर घरमै कोठामा बसिरह्यो भने बुढाबुढीहरूलाई कस्तो अवस्था छ होइन। आजको यसमा मैले सबैप्रति मलाई म्याडमले स्वागत गर्ने जिम्मेवारी लगाउनु भएको छ। मैले म्याडमप्रति धन्यवाद दिँदै हामी सबैलाई स्वागत अभिवादन गर्दछु। हामीसँग सँगै पढेका साथीहरू जो दिवंगत भइसक्नु भएको छ, त्यो दिवंगत भएका साथीहरूलाई पनि हामीले आज माइनर बुकमा निम्नानुसारका साथीहरू हामी माझबाट दिवंगत भइसकेको हुनाले उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्ने निर्णय गरियो। अनि त्यसपछि अब हामीले 36 सालको समूहबाट हामी जतिसम्म यस्तो एउटा 7 सदस्य, अब 9 सदस्य, 5 सदस्य कति हुन्छ एउटा समिति गठन गरेर एउटा समिति गठन गराइदिउँ भनेर छलफलको विषय पनि हामीले पस्किन खोजिरहेको हो। यस्तै मिलन कार्यक्रम हरेक वर्ष महिनै पछि सकिन्न गाह्रो हुन्छ।
4-4 महिना पनि ढिलो हुन्छ होला, वर्षमा दुई पटकसम्म, एक वर्षमा दुई पटकसम्म हामीले मिलन कार्यक्रम राख्यौँ भने हामी बिचको सद्भाव, अपनत्व भाव धेरै बढ्दो रहेछ, त्यसले नजिक देखिँदो रहेछ कि ती कुराहरूले गर्दाखेरि हरेक कुरा बन्दो रहेछ अनि त्यो सद्भाव बढ्छ।
वर्षको दुई पटक, वर्ष भएन छिटो हुन्छ, वर्षको दुई पटक।
त्यसले गर्दा वर्षमा दुई पटकसम्म मिलन कार्यक्रम गर्ने हो कि भन्ने विषयमा पनि हामीले अहिले छलफल गरौँ। यो मानव मिसाउने कुराहरूले पनि अपनत्व भाव बढाउँदो रहेछ। त्यसले गर्दा हामी साथीभाइ मध्ये कसैका बुवा बित्नुभयो, कसैको आमा बित्नुभयो अथवा घर परिवारमा कोही बित्नुभयो भने समूह बनाएर सक्छौँ हामी सबै जाम्ला। नसके पनि हाम्रो यो 7 जनाको कार्य समिति बनाउँछौँ अहिले। त्यो 7 जनाको कार्य समिति मात्रै पुगे पनि राम्रो भयो, अरू थपेर 10 जना 12 जना 20 जना होला, जति सक्छौँ यथा सक्छ गइदिउँ भने त्यो बिचको भाव त्यसले अझ बढाउँदो रहेछ। त्यसले गर्दा मृत्यु संस्कारमा पनि हामी समावेश हुन खोज्ने हो कि भन्ने एउटा विषय। अनि अर्को एउटा, अब आजभोलि नयाँ जमाना छ, हामी त अलिक पुराना भइगयौँ, लगभग 60 क्रस भइसक्यौँ अब लगभग सबै। अब 60 क्रस भइसकेको मान्छे छौँ, तर अब नयाँसित खेल्दै गयो, त्योसित के अरे नजिक हुँदै गयो भने जीवन सहज हुँदो रहेछ, पृथक भयो भने झन् गाह्रो हुँदो रहेछ। त्यही भएर यो वनभोज पिकनिक भन्छन्, त्यो पिकनिक वनभोज पनि वर्षमा एकपल्ट वनभोज गइदिउँ त के बिग्रिन्छ, गएर एक दिन भयो भने रमाउँला हाँसौँला, मादल यहीँ छँदैछ लगेर बजाउँला नाचिदिउँला, अब एक दिन अरू आयु थपौँला भनेर वनभोजको कुरा पनि होला भन्ने जस्तो लाग्यो।
एक दिन आयु थपौँला।
एकपटक अन्तस्करणदेखि नमनसहित स्वागत अभिवादन टक्राउँदै यो छलफलमा, खुला छलफलमा हजुरहरू भाग लिएर अब अरू विषय, यो त टिकट मात्रै यो विषय राखे मात्रै, हजुरहरूबाट सबै विषय यसमा थपेर अरू नयाँ नयाँ विषयवस्तुहरू पस्केर यसलाई अन्तिम रूप लिएर हामी लिपिबद्ध गरेर निर्णयमा पुग्नेछौँ भन्ने कुरा राख्दै पुनः एकपटक सबैप्रति स्वागत गर्दै मेरो स्वागत मन्तव्य बिसाउने अनुमति चाहन्छु। धन्यवाद।
शारदा आचार्य, जगत बहादुर केसी, मोहन विष्ट घरती, मोहन बस्नेत अनि बालकुमार ओझा, काशीराम चौधरी, भुवनेश्वर आचार्य, कुलराज आचार्य, चित्रबहादुर डिसी।
चित्रबहादुर ऋषि,
उहाँहरूले चाहिँ नि यो संसार छोडेर शरीर छोडेर गएको उसमा हामीले उहाँहरूप्रति एकछिन चाहिँ नि मौन धारण गरेर श्रद्धाञ्जली चाहिँ नि
यसमा युवराज पौडेल छुटेछ। धेरैजना छुट्नु।
अनि वासुदेव न्यौपाने होइन।
गर्दैछौँ। मौन धारण सुरु।
धन्यवाद।
सके। मेरो शरीरको नाम राधा कुमारी न्यौपाने गौतम।
ए म हजुर
अनि मैले चाहिँ नि एसएलसी दिइसकेपछि मैले 10 महिनासम्म टिचिङ गरेँ। अनि पछि टिचिङ सिद्धाएपछि म चाहिँ नि श्रीमानको सरुवा चाहिँ नि दैलेख कोलिनिकामा भयो। अनि त्यति बेलै मलाई लगेर चाहिँ नि लोकसेवाको तयारी गराउनु भयो। मैले लोकसेवा पास गरेर दैलेख कोलिनिकामा चाहिँ नि सहलेखापाल पदमा पोस्टिङ भएँ। अनि त्यसपछि यो जो हामीले एसएलसी दिएको पछिको समय कसरी बित्यो भन्ने कुरा मैले बताउँदैछु। अनि त्यसपछि अब बढुवा भयो, लेखापाल भयो, बढुवा भयो, लेखा अधिकृत भयो। अनि 37 वर्ष निजामती सेवामा सेवा गरेँ। त्यसपछि अहिले सेवानिवृत्त भइसकेपछि मैले चाहिँ नि अब सानोतिनो स्कुलहरू लेखा परीक्षण गर्ने, आफूलाई व्यस्त राख्ने र बिहान म चाहिँ नि बिहान 4 बजे उठ्छु। 4 बजे उठेर म डेली ओम शान्ति जान्छु। मेरो दिनचर्या चलिरहेको छ। अब बिस्तारै अब साथीभाइहरूले पनि एक एक।
सबैलाई नमस्कार। म कुलबहादुर डिसी। के अरे म पहिले मेरो बसाइ हापुर बटलपुर, अहिले के अरे हाललाई के अरे घोराई 15 आनन्दपुर टोल। धन्यवाद, मैले यति भनेँ।
मेरो नाम वेदप्रसाद ढकाल, साबिकको हापुर गाविस वार्ड नम्बर 2 गुर्जे बसाइ, हाल घोराई 12 स्थायी, अस्थायी बसोबास घोराई 17 गुलरियामा। एसएलसी दिइसकेपछि 3 वर्ष शिक्षण सेवा गरेँ। त्यसपछि 40 साल वैशाख 20 गतेदेखि म निजामती सेवामा प्रवेश गरेर 38 वर्ष गरेँ। 41 वर्ष मेरो सेवा काम गरेँ मैले र रिटायर भएर अहिले घरमै बसेको छु। यति मेरो भनाइ।
मेरो माइती घर हापुर बगिया हो। त्यसपछि मेरो अधिकारी परिवारसित बिहा भयो। म पार्वता अधिकारी लेख्ने गर्छु अहिले मैले फेसबुकमा।
अब मैले उच्च कक्षा पढ्ने अवसर पाइनँ भनौँ कि मैले मनै गरिनँ। एसएलसी दिएपछि 36 सालमा एसएलसी भयो, 37 सालमा रिजल्ट आयो, 38 सालमा मेरो वैशाखमा बिहा भयो। अनि म नयाँ दुलै, नयाँ बुहारी, नयाँ भाउजू, त्यहीमा रमाएँ। म शुद्ध गृहिणी हुँ, एकदम शुद्ध गृहिणी हुँ। त्यसपछि म अलि सामाजिक सेवामा समावेश भएँ। हाम्रो सहकारी एकता महिला विकास बहुद्देश्य सहकारी संस्था भन्ने राम्रो सहकारी छ हाम्रो, अरू थाहा छ होइन। त्यसमा सचिव भएर धेरै वर्ष काम गरेँ। यसै वन समूहमा, वन सामुदायिकमा यस्तैमा काम गर्दै हिँडेँ र घर गर्दै हिँडेँ। मेरो एउटा छोरा एउटा छोरी छन्। मेरो श्रीमानको नाम विश्वमणि अधिकारी हो, सबैले चिन्नुहुन्छ, यहाँहरू सबै साथीहरू हुनुहुन्छ। दाई विश्वमणि दाई भन्ने सबलाई थाहा छ। म उहाँकी श्रीमती हुँ। एउटा सक्षम श्रीमान पाएँ, म त्यसैमा रमाएँ। यही हो मेरो जिन्दगानी। दुःख सुख जेन तेन चलिरहेछ। एउटा छोरा एउटी छोरी छन्। हस्त नमस्कार।
म राधा भण्डारी पहिलाको, अहिले पौडेल। मैले 37 वर्ष पढाएँ, मास्टर भएँ। अहिले म रामपुर छ मेरो घर। मेरो श्रीमानको नाम प्रसाद पौडेल हो। अब यति भए त भयो त के अब।
नमस्कार, म यमुना गौतम हुँ। मेरो माइत साइपुर हो। अहिले हाल गोगली छ मेरो घर। यस्तै घर गृहस्थीमा छ, मेरो जागिर भएन।
नाउँ विष्णुप्रसाद दाहाल हो। म सुरुमा हापुर दाहाल गाउँबाट यहाँ चाहिँ यही नै सिद्ध रत्ननाथ नमुना माध्यमिक विद्यालयमा पढ्ने क्रममा आएँ, एसएलसी गरेँ। अहिले फेरि यही नारायणपुरमा बस्छु र अहिले वर्तमान अवस्थामा पनि म विश्वविद्यालयमा कार्यरत छु, सहसचिव पदमा अहिलेसम्म छु। हाम्रो किनभने त्यहाँ 63 वर्ष भएको हुनाले अब 60मा टेकिया छ, अब छोडो छोडो जस्तो पनि लागेको छ। अब हेरौँ, यही हो जीवन। अब
मेरो नाम टेकबहादुर बुढाथोकी, घर हापुर 12 घोराई, के अरे घोराई 12 हापुर। अब अरू त के भन्ने मेरो यति हो। हस्, धन्यवाद।
नमस्कार सबैलाई, मेरो नाम जागेश्वर उप्रेती, अहिले बसाइ घोराई 15 घोराईमा छ।
सबैलाई नमस्कार। मेरो नाम विष्णुमणि दाहाल हो। मेरो ठेगाना घोराई उपमहानगरपालिका वार्ड नम्बर 5 भम्कीमा बस्छौँ। यो देशमा सङ्घीयता आएर स्थानीय संरचना बनिसकेपछि 74 सालमा चाहिँ म शिक्षण पेसा छोडेर चाहिँ वडाध्यक्षमा उठेँ, उम्मेदवार भएँ र जितेँ। एक कार्यकाल चलाइयो। यही हो मेरो परिचय। अनि अघि नै राधा म्याडमले भन्ने बेला अहिले स्मरण हुने रहेछ कि आउँदाखेरि हामी अलि हल्ला गर्थ्यौँ, अनि उहाँले चाहिँ हामीलाई गाली गर्नुहुन्थ्यो, कराउनुहुन्थ्यो। अनि हाम्रो नारायण प्रसाद दाहाल, हामी एउटै सेक्सनमा थियौँ। अनि अलि ऊ हाँस्ने, धेरै हाँस्ने होइन, हाँस्दाखेरि ऊ हाँस्थ्यो अनि हामी पनि हाँस्थ्यौँ, अनि चिन्ता सरले हाँस्नुहुन्थ्यो कि त्यो कुटाइ पनि खाइया खाइया हो। अनि अर्को अब त्यस बेला पनि त्यति राजनीतिमा त्यति चासो पनि थिएन। अब 9-10 पढ्ने मान्छे। एकचोटि यो भल्जुङ्गे डाँडा भन्ने सबैलाई याद होला, त्यहाँ ठुलो सङ्ग्राम भयो, विद्यार्थी विद्यार्थी बिच कुटाकुट भयो। म सानो सानो थिएँ, मैले पनि कुटाइ खाएँ। बसन्त केसी भन्ने दाइसित हामी सँगै आउँथ्यौँ। लगभग 2 घन्टा हिँडेर, भैँसीबाट 2 घन्टा हिँडेर यहाँ आइन्थ्यो। 2 घन्टा 4 घन्टा हिँडेर आउने, जाँदा 2 आउँदा 2 गरेर 4 घन्टा हिँडेर हामी यहाँ पढ्न आउँथ्यौँ। त्यो बेलाको मजा छुट्टै थियो। धन्यवाद।
भुमबहादुर विके हो। मेरो घर पहिले धर्ना 6 हो। अहिले हाल म घोराई 15मा बस्छु र मैले त्यो 36 सालमा जागिर खाएँ। त्यसबाट युनिसेफ प्रोग्राम थियो, त्यसमा हामी दाङबाट दुईजना शिक्षक भएको थियौँ, गणेश अधिकारी र म। त्यस क्रममा मैले खानेपानीमा नै धेरै वर्ष सेवा गरेँ। 46 सालदेखि थाईतिर लाग्यो। थाई बेचमा 74मा म फेरि रिटायर भएँ। अहिलेसम्म म यस्तै रिटायर भएर बसिरहेको छु। तर मलाई साथीसँग धेरै रमाइलो लाग्यो, यस्तै खासमा भेटघाट भयो, सबै छुटेको साथीसँग फेरि पुनर्मिलन भयो। र कहिलेकाहीँ साथीहरूको याद आउँछ। एकचोटि मैले धेरै पिटाएका छु, केही साथीहरू गल्ती गर्दाखेरि मैले पिटाएका छु। त्यतिखेर म क्लास मोनिटर सधैँ हुन्थेँ, अनि कसैले गल्ती गर्यो भने मैले पिटाइदिने। त्यो ढुङ्गा सरमा धेरै पिट्नु भएको थियो होला, त्यो मलाई अहिले पनि याद आउँछ क्या।
नमस्कार, मेरो नाम कर्णबहादुर भण्डारी, मेरो घर चाहिँ रोल्पा डुब्रिङ, हाल घोराई 15। र मैले यहाँबाट अब एसएलसी पास गरिसकेपछि आइए पास गरेँ क्याम्पसबाट, अनि शिक्षण पेसामा लागेर 36 वर्ष शिक्षण पेसा गरेँ। त्यही पेसाबाट रिटायर भएर बसेको छु।
सबलाई नमस्कार। मेरो नाम मेघबहादुर ओली, मेरो घर घोराई 9 पोखरा। म 40 सालमा नोकरी गरेँ, 52मा राजीनामा दिएँ, घर बसेँ।
सर्वप्रथम त मेरो आदरणीय गुरुलाई नमन छ र बाँकी साथीहरू सबैलाई हृदयदेखि नै स्वागत छ। अरू बाँकी त सबभन्दा सानो फुच्चे भएर नै यो स्कुलमा म आएको थिएँ। 10 कक्षामा मात्रै म आएको थिएँ, सानो फुच्चे थिएँ, सबभन्दा सायद सानो मै थिएँ होला। र अरू त मलाई त्यति याद छैन जतिखेर। हजुर म नै सानो त हुनुहुन्छ, तर यहाँ स्कुलमा पढेर म सानो थिएँ। म बसाइ मेरो चौड्यार हो र जतिखेर म खुर्र चाहिँ त्यहाँबाट जाने साइकल चाहिँ हिँडेर आउँथेँ। आज पनि म त्यहीँ बसेर हिँडेर फेरि यहाँ आएको छु है। चौड्यारै मेरो बसाइ छ। अब साथीहरूले पढ्ने सिलसिलामा त पढियो, त्यो सर्टिफिकेटहरू झोलाभरि नै छन् है। त्यसमा थाई जागिर त खाइएन, अस्थायी सस्थायी सबै खाइयो। अहिले जाने के गर्छस् त भन्ने बेला फेरि कता कता जाने यसो औषधि बेच्ने पनि भएको हुनाले सानोतिनो औषधि बेचेर घरमा जीवन बिताएको छु। ल यति हो है।
नाम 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 भन्नु।
अरे कान्तलाल भण्डारी।
सबैलाई नमस्कार। मेरो नाम गणेश प्रसाद दाहाल। मेरो घर चाहिँ हापुर गाविस वडा नम्बर 8 दाहाल गाउँ पर्दथ्यो पहिले। अब अहिले म घोराई उपमहानगरपालिका वडा नम्बर 15मा बसोबास गर्छु। 36 सालमा एसएलसी दिएपछि म चाहिँ के अरे क्रमशः लोकसेवाको तयारी गर्दै गर्दै म 38 सालदेखि चाहिँ के अरे जागिरमा प्रवेश गरेँ। 37 वर्ष 6 महिना मैले चाहिँ के अरे सेवा गरेर अहिले सेवानिवृत्त चाहिँ के अरे छु। र म चाहिँ के अरे अहिले यो राष्ट्र सेवक बहुमुखी सहकारी संस्था दाङको चाहिँ के अरे अध्यक्ष तेस्रो कार्यकाल भयो। म चाहिँ के अरे अध्यक्ष भएर चाहिँ चलाइरहेको छु। र अब राजनीतिक हिसाबले अब नेकपा एमाले दाङ जिल्ला कमिटीको सदस्य, आर्थिक विभागको सचिव भएर पनि मैले चाहिँ एक कार्यकाल बिताएँ। र अहिले चाहिँ के अरे जिल्ला कमिटी सदस्य, जिल्ला लेखा आयोगको चाहिँ के अरे सचिव छु। र अब मेरो चाहिँ दुईवटा छोरा, एउटा चाहिँ के अरे अमेरिकातिर छ छोराबुहारीहरू, एउटा चाहिँ के अरे प्रतिष्ठानमा कार्यरत छ। यसरी चाहिँ के अरे चलिरहेको छ, सबै ठिकै छ हजुर। ल सबैलाई
नमस्कार, मेरो नाम चाहिँ कृष्ण प्रसाद गौतम हो। मेरो पहिलेको घर यता हापुर शिवपुर हो, वार्ड नम्बर 6 पर्छ हापुर गाविस पहिले। अहिले बिचमा चाहिँ घोराईमा बसियो, घोराई 17 पनौरा। त्यसपछि अहिले पछिल्लो समय चाहिँ 8-10 वर्ष म काठमाडौँमा धेरै समय काठमाडौँ बस्छु। केही समय यता दाङतिर पनि यसो 2-3 महिना 3-4 महिना बिचमा आउने जाने घुम्ने गर्ने चाहिँ क्रम चलिरहेको छ। म 36 सालमा पढेर पढाइपछि 40 सालमा निजामती सेवामा प्रवेश गरेँ। त्यसपछि निरन्तर त्यही निजामती सेवामै जागिर खाइयो अनि उपसचिव पदबाट रिटायर भइयो। रिटायर भएपछि म कहीँ कतै संलग्न छैन, म स्वतन्त्र रूपमा आनन्दसित बसिरहेको छु। अहिलेसम्म चाहिँ सबै ठिकै छ। सबैलाई
सबैलाई नमस्कार छ। मेरो नाम मोहन बहादुर नेउपाने हो। म हापुरमै पहिलेदेखि नै हापुरमा छु, अहिले पनि हापुरमै छु। तर यहाँ एउटा के भनेपछि मैले 36 सालमा पढ्न त यी सबै साथीहरूसँग सँगै पढेँ, तर मैले एसएलसी दिने बेला दिएन, केही कारण विविध कारणले गर्दा मैले दिएन। त्यसपछि म फेरि 39 सालमा आएर यहाँ फेरि पढेँ। त्यसपछि पनि चन्द्रकान्त सरले नै मलाई पढाउनु भयो। त्यतिखेर फर्केर एसएलसी पास गरेँ हो। तर यो साथीहरू सबैसित मैले त्यहाँसम्म त मैले पढेकै हुँ, तर एसएलसीभरि मैले दिएको होइन।
पहिले नारायणपुर गाविस वार्ड नम्बर 3 धैरेनी पर्थ्यो, अहिले भराई उपमहानगरपालिका वडा नम्बर 10 पर्छ।
सबैलाई मेरो सादर नमस्कार। हामीलाई पढाउने श्रद्धेय गुरु चन्द्रकान्त लम्सालप्रति म हार्दिक नमन ढोक प्रणाम टक्राउँछु। मेरो नाम हरिप्रसाद पाण्डे। अघि विष्णुमणि दाहालले भन्नुभयो उहाँ 2 घन्टा हिँडेर आउनुहुन्थ्यो, उहाँको भन्दा 5 मिनट अलि वर मेरो पर्थ्यो। हामी चाहिँ झन्डै त्यही एउटै एउटै हो, सँगै आउँथ्यौँ।
सँगै आउँथ्यौँ।
र अहिले म घोराई 17 गुलरियामा बस्छु। अब म पनि यस्तै अब यो स्कुल पढाइपछि पढ्दै र जागिर खाँदै गर्ने क्रममा लाग्यो। पढ्न पनि छोडिएन, मैले मास्टर डिग्रीसम्म गर्न भ्याएँ र जागिरलाई पनि छोडिएन। 5 पटक त लोकसेवा मात्रै पास गरियो। अनि त्यही क्रम गर्दै जाँदाखेरि उपसचिव पदबाट म सेवानिवृत्त भएको हुँ। अहिले घोराई 17 गुलरियामा बस्छु।
नमस्ते, अभिवादन। म कुलबहादुर लामिछाने, म अहिले घोराई उपमहानगरपालिका वडा नम्बर 11 मा बस्छु। साबिक त्रिपुरको 8, त्योभन्दा पनि पहिलेको साबिक चाहिँ हापुर गाविस वार्ड नम्बर 7। अब सबै साथीहरूले आफ्नो आफ्नो चाहिँ परिचय दिने क्रममा आफ्नो आफ्नो विगतदेखि वर्तमानसम्मको अवस्थाको बारेमा जानकारी गराउनु भएको होला। मैले पनि विद्यालय छोडिसकेपछि शिक्षण पेसामा जोडिएर लामो समयसम्म शिक्षण पेसामा चाहिँ काम गरियो। त्यस पश्चात विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ काम गर्ने अवसर मिल्यो। विशेष गरेर म सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल, यो तपाईँको चाहिँ एक खालले चाहिँ नेपाललाई चिनाउने अन्तर्राष्ट्रिय सञ्जालको रूपमा अहिले चाहिँ त्यो चिर परिचित संस्था छ। त्यसमा आबद्ध भएर चाहिँ त्यो लगायत विभिन्न सङ्घ संस्थामा जोडिएर काम गर्ने एउटा चाहिँ अवसर प्राप्त भयो। काम गर्ने क्रममै म 2054 सालको स्थानीय निकायको निर्वाचनमा साबिक हापुर गाविसबाट उपाध्यक्ष पदमा निर्वाचित भइसकेपछि बिचमा 15-20 वर्ष ग्याप भयो। अनि त्यसपछि फेरि 2074 सालमा स्थानीय तहको निर्वाचन भइसकेपछि घोराई उपमहानगरपालिका वडा नम्बर 11बाट अध्यक्ष पदमा निर्वाचित भएँ। त्यस पश्चात विश्राम लिएर अन्य केही पेसा व्यवसायमा चाहिँ आबद्ध भएर अन्य केही काम गरौँ भन्ने इच्छा हुँदाहुँदै पनि फेरि पुनः 2079 सालमा भएको स्थानीय तहको घोराई उपमहानगरपालिकाको निर्वाचनमा फेरि पुनः वडा अध्यक्ष पदमा निर्वाचित भई जनताकै बिचमा अहिलेसम्म निरन्तर काम गर्दैछु। मलाई पहिलोपटक मेरो आदरणीय मामाले मलाई चाहिँ भन्नुभएको थियो, दानबहादुर बुढाथोकीले, भान्जो अब चाहिँ यो विषयमा चाहिँ यस्तो किसिमको सोच बनाएर हामी सबै केशवजी लगायतको सबै टिमले चाहिँ सल्लाह गरेर चाहिँ गरेका छौँ, यसको लागि चाहिँ आइदिनु पर्ला भन्नुभयो। म त्यति बेला रोल्पाको घरती गाउँ भन्ने ठाउँमा पुगेको थिएँ र मलाई बडो खुसी लाग्यो। अब हाम्रो बिचमा आदरणीय गुरु चन्द्रकान्त सरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सबै साथीहरूलाई अब यसलाई व्यवस्थित र सङ्गठित भएर हरिजी हुन्छ, सबैसँग चाहिँ व्यवस्थित भएर अगाडि बढ्नको लागि चाहिँ एक खालको यो हाम्रो चिनारी पनि हो। 36 सालको माध्यमिक विद्यालय श्री सिद्ध रत्ननाथ नमुना माध्यमिक विद्यालय नारायणपुरमा हामी चाहिँ अध्यापन गरेका साथीहरू विद्यार्थीहरूको चाहिँ एकताले एक खालको चाहिँ अलि राम्रो सन्देश दिने कुरामा चाहिँ दुईमा छैन। यसको लागि चाहिँ कहाँ के गर्नुपर्छ भन्ने कुरामा मेरो पनि व्यक्तिगत रूपमा चाहिँ अत्यन्तै श्रद्धा छ। म चाहिँ एकबद्धता व्यक्त गर्न चाहन्छु। यही कुरा यहाँको बिचमा राखेँ। सबैलाई पुनः पुनः धन्यवाद व्यक्त गर्दै मेरो चाहिँ परिचय यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
मेरो नाम यामप्रसाद डिसी, घर पहिला रोल्पा, अहिले पनि रोल्पा पनि छ, दाङमा पनि छ। अनि यहाँ घोराई 16 सानी अम्मापुरमा अहिले जे होस् 5 वर्ष जति, 5 वर्ष पनि छमा लाग्यो। अब परिचय दिँदाखेरि अलि पहिलेदेखि दिन्छ। हामीहरू सबै 36 सालको विद्यार्थी आन्दोलनपछि हामी सब तत्तर बित्तर भयौँ। कोही कता गयो, कोही कता गयो, कोही कता गयो। आन्दोलन क्रमले टाढा पनि हुँदो रहेछ, नजिक पनि हुँदो रहेछ। त्यसपछि म यहाँबाट 36 सालदेखि यहाँबाट निस्किएर म रोल्पा गएँ। रोल्पा गइसके रोल्पाको अध्ययन गर्दा गर्दै 36 सालकै क्रम लिँदै लिँदै जाँदाखेरि 39 सालमा अरेस्ट भइयो। अरेस्ट भइसकेपछि 3 वर्ष जेल र नेलको कठघेराभित्र बसेर 42 सालमा निस्किएँ। 42 सालमा निस्किसकेपछि अब रोल्पा नि हामीलाई बस्नु मान्छेन, दाङमा नि हामीलाई बस्नु मान्छेन। प्रशासनको घेरा, त्यस बेलाको पञ्चायती व्यवस्थाको घेराले हाम्रो हैरान भयो। अब कहाँ जाऊँ त, के त भूमिगत हुनुपर्ने स्थिति आयो। भूमिगत समयमा हुन सकिएन। त्यो हुनाले अब भएन, अब डोल्पा भने डोल्पातिर हिँडे लागे। डोल्पा जाँदा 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 5 दिनको बाटोमा जाँदा म जाजरकोट खलङ्गामा गइपुगेँ।
400 वर्ष ओम प्रकाश न्यौपानेसित भेट भयो हाम्रो। फेरि उहाँ बिनी भएर जानुभएको छ। अनि कहाँ के हो तपाईँको क्षेत्र यहीँ हो भन्नुभयो। क्षेत्र होइन हजुर, हामी जाहिर गर्न आयौँ भन्नुभयो। नढाँट्नुहोस्, यथार्थ कुरानी गर्नुहोस्। हामी कर्मचारीको काम तपाईँहरू कार्यकर्ताहरू नेताहरूलाई पाल्ने चिज हो, नढाँट्नुहोस्। जानुहोस् गाउँमा जानुहोस्, बस्नु आउनुहोस्, साँझ बस्नु खानुहोस्। होइन हजुर म जाहिरी गर्न आउँछ, यथार्थ जाहिर गर्न आएँ। कहाँ जाने जाहिर गर्न? म डोल्पा। हेर्नु भर्खर जेलबाट छुट्न आएँ, प्रशासनले बस्न दिँदैन, रोल्पामा पनि बस्न दिँदैन, दाङमा पनि बस्न दिँदैन, अब कहाँ जाने त्यो? त्योभन्दा सर्टिफिकेट भएको मान्छे किन यहाँ बस्ने जान पनि पाइन्छ भनियो। जाहिर गरेर लागेँ। लाग्दा लाग्दा पछि 2 दिन चाहिँ त्यहीँ बसेँ। त्यहाँबाट हिँडेँ। हेर्नुहोस् जानुहोस्, त्यसो भए जाहिर गर्ने भए एक ठाउँ खाली छ, यहाँ चौमासी खान नपाएर शिक्षकहरू अड्तालिएका छन्, तपाईँलाई भगवान् खाइ जस्तो मान्छन्, जानुहोस् भन्नुभयो। अब म सिफारिस गर्छु, जानुहोस् भन्नुभयो। गयो। जाँदा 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 3 दिनको जाँदा पुगेको छु, त्यहाँबाट 3 दिनको माथि खातीपुर्ता भन्ने ठाउँमा पुगेँ। हेर्नुहोस् भगवती गाविस, जहाँ कि डोल्पासित दोधास दोसा मिसिएको ठ्याक्कै बर्तुन डोल्पा दुनैमा जाँदाखेरि बिहान 5 बजी हिँड्यो भने 11 बजे दुनै पुगिजान्थ्यौँ। हेर्नुहोस् त्यहाँ बस्यो। उनले भगवान् खाए जस्तो माने, तुरुन्तै बैठक बोलाए। जो जो अभिभावक थिए तिनी बच्चाहरूलाई घर पठाए, लो घर जाने बैठक छ अरे जाऊ भन्दै बिदा गरे। म 11 बजी पुगेको थिएँ। 12, 1, 2 बजे बैठक बोलाए, बैठक गरी 3 बजे हिँड्ने त्यहाँबाट। हेर्नु मेरो समर्थक, नियुक्ति समर्थक र उनीहरूको आशामाग फारम बोके हिँडिए। त्यसपछि गर्दा गर्दा 2 वर्ष त्यो गरेँ। मुद्दा छ फेरि सुर्खेत, जागिर छ जाजरकोट, घर छ रोल्पा। घुम्दै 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 1 महिनाको तारिक दिन्थ्यो। 2 वर्षपछि मुद्दा फैसला भयो, मुद्दा जितियो। जितेपछि सरुवाको क्रममा अब आएँ रोल्पा आइसकेपछि रोल्पा मेरोमा लिएँ। उहाँ थाहा शिक्षक दिएको पास भएको छु। यहाँ आएर फेरि रोल्पा निजी स्रोतमा नियुक्ति भएँ। रोल्पामा मेरुल, रोल्पा अनि मेरुल उत्तरी बेल्टमा थिएँ। त्यसपछि एम क्रमले 2 वर्ष त्यहाँ बिताएँ। 2 वर्षपछि फेरि सरो भएर कोटनेटा भन्ने ठाउँमा आएँ। कोटनेटाबाट हामी 3जनाको मेचुरल रेशम ओली अनि आएर भूपबहादुर बुढा र मैले 3जना मेचुरल गएर म चाहिँ अलि नजिक परेँ, 1 घन्टा लाग्थ्यो मलाई, सबैले नजिक नजिक पाइ परिसकेपछि एवं प्रकारले गरेँ। 48 सालमा त्यहाँ सरो भएर आएको। 48 सालबाट 76 सालमा सकियो। अनि आएर शिक्षक भएँ, त्यहीँबाटै अवकाश भएँ र अहिले आएको बसेको 5 वर्ष भयो। अब साथीहरूसित भर्खर केशवजीले पहिलो भेट केशवजी के अरे केशवसित, दोस्रो भेट हाम्रो केशवजी आउनु भएको छैन क्या? हो, दोस्रो भेट उहाँसित भयो। र आज सबै हाम्रा साथीहरू 36 सालमा हामीहरू विभक्त भएको लगभग 45 वर्षपछि हाम्रो जमघेट भएको छ। त्यो 36 सालको विद्यार्थी आन्दोलन भनेको महत्त्वपूर्ण आन्दोलन हो, जसले देशमा बहुदलीय व्यवस्थाको स्थापनै गरी छोड्यो। त्यो बहानाले अब म यति भन्दै मेरो केही भनाइहरू यहीँ राख्छु। धन्यवाद, नमस्कार।
आजका अध्यक्षज्यूको अध्यक्षतामा बसेको समितिले विभिन्न खालका 7वटा निर्णयहरू गरेको छ। ती 7वटा निर्णयहरू हजुरहरू समक्ष मैले सुनाउने अनुमति चाहे। सबभन्दा पहिलो निर्णय चाहिँ हामीले कार्य समिति गठन गरेका छौँ। कार्य समितिमा दानबहादुर बुढाथोकी अध्यक्ष, केशरबहादुर रावत उपाध्यक्ष, कुलबहादुर डिसी सचिव, केशव मजगैया सहसचिव सञ्चार समेत, अनि पार्वती गौतम अधिकारी कोषाध्यक्ष, विष्णुप्रसाद दाहाल सदस्य, सुभाष न्यौपाने सदस्य, दामोदर डिसी सदस्य, विष्णु बहकरी सदस्य, राधा न्यौपाने सदस्य, राधा भण्डारी पौडेल सदस्य गरेर 11 जनाको हाम्रो कार्य समिति गठन गरेका छौँ।
र यो कार्य समितिलाई सल्लाह सुझाव दिनका लागि हामीले सल्लाहकार पनि केही निर्णय गरे समावेश गरेका छौँ। त्यसमा सल्लाहकारमा हरिप्रसाद पाण्डे एक, कृष्णप्रसाद गौतम अनि कुलबहादुर जीसी र विष्णुमणि दाहाल।
एकजना यहाँ थपेर
कुलबहादुर केसी
हजुर,
केसी
कुलबहादुर लामिछाने, हरिप्रसाद पाण्डे, हजुर हुन्छ, कुलबहादुर होइन हरिप्रसाद पाण्डे, कृष्णप्रसाद गौतम, कुलबहादुर लामिछाने, विष्णुमणि दाहाल, होमबहादुर विश्वकर्मा।
कुलबहादुर लामिछाने।
अर्कोमा हामीले निर्णय नम्बर 1 अनुसारको कार्य समिति त गठन गर्यौँ। त्यो कार्य समितिको न्वारन गर्नलाई निर्णय नम्बर 1 अनुसारको कार्य समितिको नाम एसएलसी 2036 मावि नारायणपुर दाङ राख्ने निर्णय गरियो भनेर राख्यौँ। अनि अर्कोमा एसएलसी 2036 मावि नारायणपुरको नियमित बैठक आवश्यकता अनुसार बस्नेछ। वार्षिक रूपमा कार्य समितिले सबै साथीहरूलाई मनोरञ्जनात्मक जस्तै वनभोज लगायतका भनेका छौँ, अरू विभिन्न हुन सक्छ लगायतका भनेका छौँ, लगायत हुन्छ, वनभोज धार्मिक यात्रा लगायतका कार्यक्रमहरू आयोजना गर्ने निर्णय गरियो एउटा।
वनभोज धार्मिक यात्रा पनि त्यसमा जोडे, धार्मिक यात्रा पनि जोडिदिनु के सर? ठिक छ, यात्रा धार्मिक यात्रा पनि
अनि एसएलसी 2036 नारायणपुरका सबै साथीहरूलाई मिलन कार्यक्रम, आजको जस्तो मिलन कार्यक्रम चाहिँ वर्षमा दुईपटक गर्ने निर्णय गरियो। एसएलसी 2036 नारायणपुर दाङको सदस्यताको लागि रु 1000 प्रवेश शुल्क स्वरूप र प्रति वर्ष नवीकरण शुल्क 500 रुपियाँ कार्य समितिमा जम्मा गरी सदस्यता लिइदिन हुन सबै साथीहरूलाई हार्दिक अनुरोध गर्ने निर्णय गरियो। यो भयो। अनि त्यसपछि एसएलसी 2036 नारायणपुर दाङमा का सदस्यहरूका घर परिवारभित्र बुवा आमा श्रीमान श्रीमती छोराछोरी प्रश्नै तोकेका छन्। छोराछोरी असामयिक स्वर्गारोहण भएमा कार्य समितिले अन्य साथीहरूसँग समन्वय गरी, कार्य समिति स्वतः भयो, अरू साथीहरूसित समन्वय गरेर जति थप्न सक्नुहुन्छ हाम्रो अध्यक्षज्यूले गर्नुहुन्छ, उहाँ एकदम हुनुहुन्छ सामाजिक मान्छे, गरिहाल्नुहुन्छ। अनि के अरे समन्वय गरी दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै परम्परागत रूपमा गरिरहेको मानव बिसाउने, हाम्रो परम्परागत रूपमा गरेको कुरोलाई मानव बिसाउने काममा समावेश सहभागी जनाउने निर्णय गरियो भनेर यो एउटा गऱ्यौँ। अनि त्यसपछि एसएलसी 2036 मावि नारायणपुरमा अध्ययन गर्नुभएका ध्याय बमोजिमका हाम्रा मित्रहरू दिवंगत हुनुभएको हुँदा उहाँहरूको दिवंगत आत्माको चिरशान्ति एवं शिव सायुज्य प्राप्तिको कामना गर्दै आजको बैठकबाट 1 मिनट मौन धारण समेत गरी भावपूर्ण श्रद्धा सुमन व्यक्त गरियो भन्ने। अब यहाँ नाम लेख्न बाँकी छ, नाम सर लेख्नु।
नाम लेख्नु होला।
आजका हाम्रा श्रद्धेय प्रमुख अतिथि हाम्रा आदरणीय गुरु मैले नमन गरेँ। अनि गुरुबाट आज हामी प्रमुख अतिथिको रूपमा उहाँलाई हामीले आसन ग्रहण गरेका छौँ। गुरुका सद्वचन क्लासमा पढ्दाखेरि एकदम यसरी नाचेर पढाउनुहुन्थ्यो क्या, सबै राम्ररी हामीलाई यसरी बुझाउनुहुन्थ्यो। त्यो शैली अहिले पनि स्मरण लाग्छ। अब गुरुबाट हामीले त्यतिखेर त सुन्यौँ पढ्यौँ, आज यतासम्म हामीलाई यो अवस्थामा ल्याउने श्रेय नै उहाँलाई छ। मैले छोटो रूपमा गुरुलाई, म रिटायर भएपछि मैले पहिले बहाल हुँदैखेरि मैले एउटा पुस्तक प्रकाशन गरेको थिएँ, मैले लेखेको किताब। रिटायर भएपछि अरू मैले 3टा पुस्तक प्रकाशन गरेँ। यो मेरो चौथो पुस्तक हो। यो मेरो चौथो पुस्तक एक प्रति ल्याएको छु मैले गुरुलाई, विद्यार्थीले लेखेको चौथो कृतिको रूपमा आएको पुस्तक मैले गुरुलाई टक्राउँदै गुरुबाट प्रमुख अतिथिको मन्तव्य व्यक्त गर्दैन अनुरोध।
सबैलाई नमस्कार। मैले त आफ्नो परिचय पनि दिएको छैन। अब शिक्षकको रूपमा त सबैलाई थाहा छ। मेरो जन्मघर चाहिँ अहिले पनि छ डाँडामा।
बन्द गरौँ।
म 2025 सालमा यस विद्यालयमा विद्यार्थीको रूपमा प्रवेश गरेको हुँ र तपाईँको 29 सालसम्म यहाँ तीनवटा विद्यालय थिए यही प्राङ्गणमा। एउटा प्राथमिक विद्यालय थियो, एउटा निम्न माध्यमिक विद्यालय थियो र एउटा माध्यमिक विद्यालय थियो। र पहिलो हाम्रो प्रधानाध्यापक माध्यमिकको नेत्रलाल शर्मा अभागी, र तपाईँहरूलाई जानकारी दिउँ, यहीँ चाहिँ उहाँको स्मृतिमा एउटा ठुलो ऊ चाहिँ सभा हल पनि बन्दैछ, त्यो अहिले हामीले देख्छौँ भने। र एकचोटि सर यो के हो, यो के हो, यहाँको बारेमा मैले छोटकरीमा म स्कुलको बारेमा पनि बताइदिउँला। अनि विद्यालय लागेको भए त आज मजासँग हामीले हेर्ने थियौँ। र अर्को पटकको बैठक विद्यालयमा गर्न राम्रो होला, सबैसँग परिचय पनि हुन्छ। अनि त्यस पछाडि म पढिसकेपछि देउखुरी बनगाउँमा निम्न माध्यमिक शिक्षक भएर 30 सालमा प्रवेश गरेँ। अनि अघि नै भनिसकेँ, म 31 सालमा पोखरा बिएडको लागि अवसर पाइयो, 2 वर्ष बस्यो। अनि फर्केर आएर म यहाँ 34 सालमा यहाँ प्रवेश गरेको र म यही बिचमा 9 वर्ष स्रोत केन्द्र भनेर पहिले राखेको थियो, अहिले त छैन। त्यहाँको स्रोत व्यक्ति भएर 9 वर्ष काम गरेँ र 2030 सालबाट सुरु गरेर म 2071 सालमा रिटायर्ड भएँ। 72 र 73सम्म पनि मैले कक्षा 11 र 12मा नेपाली शिक्षण र अङ्ग्रेजी शिक्षण यहीँ पढाएको हुँ। पछि चाहिँ नछोड्ने नछोड्ने भन्थे, युनिभर्सिटीले के नियम बनाइदियो भने बिएड गरेकालाई नगर्ने। हुन त मभन्दा पछाडि कैयौँ वर्षसम्म अरूले पनि पढाए। अब मैले अब नियमै त्यस्तो निकालिदिएको छ भने नपढाउँ भनेर मैले छोडिदिएँ। र म वैदिक धर्म परिषद नेपालको जिल्लाध्यक्ष पनि भएँ। त्यस पछाडि सर्वेश्वरी टोल भन्नेको अध्यक्ष पनि भएँ। अनि लम्साल सभा समाजको करिब 18 वर्ष म कोषाध्यक्ष भएर काम गरेँ। अब हिसाब किताब गर्न मैले सक्दैन, मेरो भ्याउँदैन भनेर त्यो छोडिदिएको छु। अब अहिले म यहीँ नारायणपुरमै बस्छु। हस्त अब यहाँ म भएकोमा सबभन्दा विशेषता मैले सम्झेँ केशरबहादुर रावतको दौड सधैँभरि फर्स्ट आउने, के सधैँभरि फर्स्ट आउने।
मैले हालेको छु भर्खर सर, हिजो सर चारवटै भिडियो।
अनि उनी पढाइमा पनि त्यस न सधैँ एक रोल नम्बर हो केशरबहादुर, हो कि होइन? हो, सधैँ एक रोल नम्बर 1 हो। र अमर डाँगी जो लुम्बिनी प्रदेशको सांसद हुनुभयो नि, उहाँहरू पहिलो ब्याच हो, मेरो पहिलो ब्याच, मेरो दोस्रो ब्याचको अब तपाईँहरूले एकजना, हामी तिनवटा मात्रै पास भयौँ 16जनामा। एकजना कृष्ण केसी बर्दिया गइहाल्नुभयो। ऋषिराज जङ्गलीलाई त चिन्नुहुन्छ, ऋषिराज जङ्गलीको रोल नम्बर 1 हो। अनि त्यस
जमरा गाउँबाट आउनुहुन्थ्यो नि?
होइन, जमेराबाट
ए जमेरा,
पहिले जमेर बस्नुहुन्थ्यो त।
उहाँको घर जमेरा थियो। इन्द्रमणि पौडेल दोस्रो नम्बरको। त्यस बेलाका धेरै विद्यार्थीहरूको नाम थाहा छैन।
ए अँ, इन्द्रमणि पौडेल कि रेग्मी?
पौडेल के इन्द्रमणि पौडेल चस्मा लगाउनुहुन्थ्यो नि
पौडेल
चस्मा ठडा चस्मा लाउनु।
चस्मा
अँ।
भाइ कति हुन्?
र आजको यो जो चलाउनु भयो यो विद्यालयमा एउटा नौलो कुरा हो। यसको प्रेरणा पाए पक्कै पनि अर्को ग्रुपलाई पनि मिल्नेछ भन्ने मलाई आशा छ। र 36 सालको घटनाको बारेमा, त्यही 36 सालको घटनामा परेका विद्यार्थीहरूको समूह भयो।
हजुर म्याम।
अब हामीसँग समय छैन, त्यो 36 सालको अलि लामो विवरण छ, अहिले सुनाउनु पनि सकिन्न है।
हुन्छ त, यहाँ त म मिटिङ छु, अझै आधा घन्टा बाँकीहरू छ, पछि आउनु पर्ला म। हुन्छ त, कोही भेटिन्छ भने।
ल हस्, धन्यवाद।
हुन्छ हुन्छ।
यस भेलाका परम अतिथि हाम्रा आदरणीय गुरुप्रति म नमन वन्दन गर्न चाहन्छु र विशेष गरी अहिले हामी 36 सालका साथीभाइहरू अहिले आज जुन एउटा समय हाम्रो छोटो सूचनाको प्रभावमा छोटो समयमा पनि यहाँहरूले यत्रो उपस्थिति जनाइदिनु भयो र म यहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा मैले यति ठुलो रूप लिएला, यतिका यहाँहरूले यति हर्षित हुनुहोला, यतिका पुराना कुराहरू गुन्जयमान होला भन्ने कुराले मैले त्यो गर्न खोजेको होइन, तर मैले सोचे भन्दा खोजे धेरै ठुलो विशाल भएको गराइदिनु भएको छ र धेरै पटक मलाई धेरै धेरै धन्यवाद दिनुभएको छ। मैले काम थोरै गरेँ तर धन्यवाद धेरै दिनु पाएँ जस्तो लाग्यो मलाई। यतिका धन्यवादले मलाई एउटा ठुलो भारी फेरि जिम्मेवारी थपेको छ र पुनः फेरि यो समितिले, यो ग्रुपले मलाई आज फेरि अर्को थप जिम्मेवारी दिनुभएको छ। यो समूहको एउटा अध्यक्षको पदमा जिम्मेवारी दिनुभएको छ। यसका लागि पनि म यहाँहरूप्रति आभार व्यक्त गर्दै सम्पूर्णलाई उपस्थित भइदिनु भएकोमा धन्यवाद दिँदै सम्पूर्णलाई म एक नमस्कार गर्दै बिदा हुन्छु। हवस्, यो कार्यक्रम, यो सभा पनि आज विसर्जन भएको घोषणा गर्दछु।
यो समापन गर्छु।
यहाँदेखि त हिँड्दै छ त हामीले।
कल्पनाले फोन गरेको थियो अहिले, दिदी पनि आउनु भएको छ भन्थ्यो, आउनु भएको छ मैले भन्नु थिएँ। दिदीले सुनाइदिएको खबर। आज गोविन्दहरूको आउने भन्थ्यो
फोनमा यहाँ हेर्नुहोस् यति मान्छे त कुरा हेर्दैन।
हामी यहाँ टाटा आइदिनु
कस्तो यहाँ रुगा लागे जस्तो गरेको छ भन्ने हेर्नु।
यस्तो रुगा त्यो ठन्डीमा कसलाई लाग्यो?
सबै लाग्छ, नाक हारेका छन्, कस्तो गरेको छ।
फोटो दक्षिण फर्किँदै आउला, कसरी आउला?
दक्षिण फर्किनुपर्छ।
होइन,
सब
ल ल
उता हेर्नु, सबले उता हेर्नु।
अहिले त घर बने
खाना बगाल बस्नु पर्यो।